सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब श्रीमद्भगवद् गीताको दोस्रो अध्यायको तेस्रो भिडियो बनाउँदैछु, तेस्रो भाग चाहिँ भिडियो बनाउँदैछु। हिजोको व्याख्याको अलिकति केही बाँकी पनि थियो, त्यसलाई अघि लिएर अघि बढाउनु पर्यो। मात्रा स्पर्शात् कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो नित्य स्थितिच्छस्व भारत। हे भारत, मात्रा स्पर्शात् कौन्तेय शीतोष्ण सुख दुःखदा। मात्रा शब्द स्पर्श रूप रस गन्ध तन्मात्रालाई यहाँ मात्रा भनेको तिनको स्पर्शबाट विषयको संयोग हुनाले विषय र इन्द्रियको संयोग भएपछि त्यहाँ बन्धन हुन्छ। विषयको य हटाइदिनु नि त्यो विषय नै हो। जब अनिवार्य आवश्यकताभन्दा बढी विषयतिर मान्छेको मन झुक्छ अनि तिनी चाहिँ बाट विपत्ति आउँछ। यसमा चाहिँ एउटा प्रश्न के आउँछ भने एकादश स्कन्धको उसमा एउटा कथा आएको छ यहाँ, गुणेश्वाविश एकादश स्कन्धको 13 अध्यायमा हंस भगवानले चाहिँ सनकादिको प्रश्न हंस भगवानले उत्तर दिनुभएको छ। उहाँले प्रश्न गर्नुहुन्छ, गुणेष्वाविश्यते चेतो गुणाश्चेतसी च प्रभो कथमन्यन सन्त्यागो मोक्ष रति तीर्षो। ठ्याक्कै यस्तै जस्तो विषय यो। मान्छेको चित्त गुणेषु गुणात्मक विषयहरूमा शब्द स्पर्श रूप रस तन्मात्राहरूमा स्पर्श हुन्छ अर्थात् संयोग हुन्छ। विषयको र इन्द्रियको संयोग हुँदाखेरि मान्छेको चित्त त्यहाँ खिचिन्छ। यहाँ समस्या एउटा कुरा के छ, दोहोरो आकर्षण छ। एकतिर आकर्षण भयो भने जस्तै पुरुष र युवा र युवतीको समान उमेरकाको दोहोरो आकर्षण हुन्छ र त्यो विकृति बढी चाहिँ सम्म खतरा हुन्छ, बिग्रिने खतरा बढी हुन्छ। त्यसरी यहाँ पनि विषय र इन्द्रियको चाहिँ संयोग के छ भने भित्र हाम्रो हृदयमा विषयका चित्र छन्, बाहिर विषय छन्। त्यो चित्रलाई मस्तिष्कले त्यहाँको चित्रलाई चाहिँ उहाँसित मिलाउँछ, हेरेपछि ट्याक्क उसले चिन्छ, चिनेपछि उतापट्टि तानिन्छ। जस्तै हामीले कुनै जङ्गलमा राम्रो फल देख्यौँ, खामखाम जस्तो लाग्यो, तर त्यो फल चाहिँ खान हुने हो कि नहुने हो भन्ने ठेगान नभएसम्म हामी त्यो खानेतिर जतिसुकै राम्रो लागे पनि के जाने मरिने बिखाली पदार्थ पो हो कि वस्तु कि भनेर मान्छे त्यो खानामा त्यसमा त हुरुक्क हुँदैन, त्यो डराउँछ, किनकि उसको चित्र यहाँ हाम्रो मनभित्र बनेको हुँदैन। हाम्रो मनभित्र बनेको चित्रलाई त्यो बाहिरको विषयको चित्रसित मिलाएर हेर्दा मिल्यो भने आफूले जानेको हो भने खाइरहेको चिज हो भने उसले झ्याप्पै आँट गरिहाल्छ, खान्छ, नपाए हुरुक्क हुन्छ, त्यसको लागि मेहनत प्रयास गर्छ, नत्र नचिनेको चिज पऱ्यो भने उसले त्यसलाई वास्ता गर्दैन। त्यसै गरी विषय र इन्द्रियको यस्तोमा चाहिँ कसरी दुईटाको चाहिँ सम्बन्ध छुटाउने त? यो त स्वाभाविक रूपमा चाहिँ पानी जसरी ओह्रालोतिर बग्छ, बग्नलाई त्यहाँ चाहिँ तैँले बग भन्नै पर्दैन, आफै बग्छ। त्यो कसरी चाहिँ तिनीहरूको सम्बन्ध छुट्न सक्छ त भन्ने प्रश्न त्यहाँ छ। त्यसको उत्तर चाहिँ सर्लकै यहाँले भन्दा धेरै लामिन्छ, त्यो पछि कुनै भागवतकै प्रसङ्गमा अथवा कुनै बेला चर्चा गरौँला। जे होस्, मात्रा स्पर्शातु कौन्तेय शीतोष्ण सुख दुःखदा, मात्राको र विषयको, विषयको र गुणको चाहिँ सम्बन्ध भएपछि हाम्रो म सत्व र तम गुण अनुसारका तिनवटा गुण हुन्छन्, तिन गुण अनुसारकै विषय हुन्छन्। त्यो विषय शब्द स्पर्श रूप रस गन्ध, हाम्रा इन्द्रियहरू, शब्द कानबाट सुन्ने शब्द, नाकले चाहिँ मतलब लिने वासना, शब्द स्पर्श रूप आँखाले देख्ने रूप, शब्द स्पर्श रूप, रस जिब्रो लिने रस, अनि गन्ध नाकले लिने गन्ध, यिनीहरू इन्द्रिय र ती विषयको सम्बन्ध। त्यो तत्तत् विषयहरू वासनाका चिजबाट चाहिँ नाक लोभिन्छ, मिठो चिजको देखेर चाहिँ चिनेको चिजको देखेर चाहिँ जिब्रो लोभिन्छ, यसरी हुन्छ। त्यसरी मान्छे बन्धनमा पर्छ। मनुष्यको जीवन कस्तो नि एउटा सम्झना आयो, एउटा श्लोक यहाँ नभए पनि उपयुक्त लाग्यो। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्गा मिना हता पञ्चभिरेव पञ्च एक प्रमादी सकथौ न हन्यते यसेव ते पञ्चभिरेव पञ्च। कुरङ्ग हात्ती एउटा विषयको सुख, स्पर्शको सुखले यो मातङ्ग, कुरङ्ग भनेको त मृग, कुरङ्ग भनेको मृग, मृग चाहिँ त्यो सिकारीले लिएर गएको चाहिँ घन्टी बजाएको भनेर बाँधेको हुन्छ आफ्नो उसमा चाहिँ रथमा, जाने साधनमा त्यो आवाज सुनेपछि त्यो आवाजलाई उसलाई यति मिठो लाग्छ, त्यो शब्दको मिठासले गर्दा त्यो सुन्दा लट्ठिएर ऊ सिकारीको चाहिँ निशानामा परिहाल्छ, मारिन्छ। त त्यो शब्दको यति मिठास हुन्छ, उसले त्यो शब्दको मन थाम्न सक्दैन। त्यही घन्टीको घुरघुर घुरघुर ध्वनि सुन्दाखेरि त्यसको प्राण जान्छ। एउटा इन्द्रिय शब्देन्द्रिय, कानको ध्वनि सुन्ने, मिठो ध्वनि सुन्ने चाहिँ लोभले गर्दा त्यो मारिन्छ, नत्र त्यो टाढेर जोगिन सक्ने हुन्छ। कुरङ्ग मातङ्ग, अब हात्तीलाई पनि फसाउनु छ भने विषय यौन सुखले चाहिँ गर्दा हात्तीलाई देख्छ, हात्तीलाई त्यो झ्याम्म जान्छ। त्यो हात्तीलाई फसाउनु पर्यो, नयाँ हात्तीलाई फसाउनु पर्यो भने यो बिचमा खाल्टो खनेर त्यो बिचमा खाल्टो राखेर त्यसमाथि पात पतिङ्गर राखिदिने, अनि अलि परपट्टि लगेर चाहिँ हात्तीनीलाई राखिदिने। हात्ती उताबाट देखेर आउँछ, झ्याम्म कुदेर चाहिँ त्यो हात्तीनीसित जान खोज्छ। त्यो विषयको आसक्तिले गर्दा यौन सुखको चाहिँ लागि गर्दा झ्याम्मै कुद्छ, उसले विचारै गर्न सक्दैन। अनि त्यहीँ गएर त्यो खाल्टामा पर्छ। त्यसपछि एउटा चाहिँ त्यो हात्तीलाई कब्जा गर्न लेखा त्यो माउतीहरूले ल्याएर कुटेर त्यसलाई चाहिँ कोर्राले हानेर त्यसलाई चाहिँ कब्जामा लिन्छन्, अङ्कुशले हाने उ गरेर। के अस्ति मात्र अङ्कुश छ, त्यो अङ्कुश त सानै हुन्छ, तर पनि त्यसको बसमा ऊ पर्छ। त्यस कुरङ्ग मातङ्ग पतङ्ग पुतली, पुतलीले चाहिँ त्यो रूप देखेर सुन्दर त्यो बत्ती बलेको देख्दाखेरि कति राम्रो बत्ती हो भनेर त्यहीँ गएर चाहिँ जुलिछु पोलिएर मर्छ त्यहाँ, त्यो रूपको दृष्टिले गर्दा। त्यसो पतङ्ग भृङ्ग, अब भौँरा कस्तो हुन्छ, फुलको रस चाहिँ चाख्न पाए कति मिठो हुन्छ भनेर फुल चुस्न जान्छ। फुल चुस्न जाँदाखेरि रात्रि गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेशिष्यति हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगते दुरेफे हान्त हन्त नलिनीम गज उज्जार। राति बित्नेछ, भोलि उज्यालो हुनेछ भने त्यहाँ भौँराभित्र पसेको भौँराले भोलि बिहान उज्यालो हुन्छ, घाम फेरि चाहिँ कमल फुलेपछि म निस्किन्छु भनेको त बिहानै आएर एउटा मत्त हात्तीले त्यो कमलिनीलाई उखेलेर पारे पारे फालिदियो। अब त्यो विकसित हुने कुरा भयो भने त्यहीँ थुनेर मऱ्यो, यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि पाँचवटा इन्द्रियका एक एकवटा इन्द्रियले एक एकवटा विषयको चाहिँ आसक्तिले गर्दा, पाँचवटै चिजमा होइन, एउटा एउटा मात्रै एक एक इन्द्रियको चाहिँ आसक्तिले गर्दा ती सबै प्राणीको नाश भएको छ, अकालमा मृत्यु भएको छ भने यस्यैव ते पञ्चभिरेव पञ्च, मनुष्य त कस्तो जाति छ नि, पाँचै इन्द्रियको लागि उत्तिकै हुरुक्क हुन्छ। त्यसपछि एक प्रमादी सकथम न अन्यथा, त्यसको त्यो बर्बाद नभएर को बर्बाद हुन्छ त? कस्तो मार्मिक कुरा छ। त्यहाँ विषय र इन्द्रियको संयोग वास्तवमा यावदर्थम व्यवहारित, एकदम घर परिवारको लागि जस्तै आफ्नो पत्नीसितको चाहिँ नियमित निश्चित नियमित एकदम शिष्ट सम्मत साधु सम्मत व्यवहार, त्यो यौन सुख त्यो पत्नी पति उसको लागि चाहिँ स्वाभाविक हो। त्योदेखि बाहेक अरूसित चाहिँ त्यो एकदम पाप हो। त्यस कारणले त शास्त्रको नियम समाजको नियमहरूलाई मान्यो भने त्यो राम्रो हुन्छ। अब विपरीत लिङ्गी देख्ने बित्तिकै त्यसरी चाहिँ हात्तीले हात्तीनीलाई समात्न गए चाहिँ जान थाल्यो भने त अब दुर्गतिमा परिहाल्छ। यही हो। त्यस कारणले त मात्रा स्पर्श भन्दा शीतोष्ण सुख दुःखता। अब तिनै जस्तै ती मात्रा के भने शीत उष्ण सुख दुःखता, तिनी हामीलाई तिनले जाडो दिने, गर्मी दिने, वर्षा दिने हुन्छ नि, जाडो गर्मी बर्खा हुन्छ नि हाम्रो चाहिँ मौसममा। त्यस्तै जस्तो कहिले तिनले चाहिँ सुख दिन्छन्, कहिले दुःख दिन्छन्। अब कहिले यसको केही कुरा त हिजै बतिया छ जाडोमा पनि। अब सुख र दुःख, सुख दुःख दिने विषय चाहिँ उनै हुन्, तर पनि व्यक्तिलाई चाहिँ तिनै वस्तुले कहिले सुख दिन्छ, कहिले दुःख दिन्छ, कहिले तिनीहरूले शोक दिन्छ, कसैले हर्ष दिन्छ। यही बडा विचित्र छ। त्यो शोक र हर्ष चाहिँ निश्चित छन्, तर विषय चाहिँ त्यो त्यसलाई चाहिँ सधैँ त्यो अरू चाहिँ सुख दिने साधन सुखैले दिन सक्छ भन्ने कुरा छैन। सुख र दुःख भन्ने चिज चाहिँ जुन छ, हामीलाई सङ्गीतले चाहिँ राम्रो आनन्द दिन्छ, हामी भजन कीर्तन गाएको सुन्छौँ, त्यसै सङ्गीतमा मान्छे लट्ठिन्छ, आनन्द आउँछ। तर बिरामीलाई लड त्यस्तै सुनाइदिएपछि त त्यसलाई सुख दिएन। त्यस कारण सुख दुःख दिने जुन तिनले हामीलाई सुख र दुःखको परिभाषा के गराएको छ नि, हामीले सुख र दुःख भन्ने चाहिँ आनन्द, एकछिनको आनन्दलाई आनन्द मान्ने होइन। त्यो आनन्द मान्दा के छ, झन् ठुलो दुःख पर्छ नि, त्यो आनन्द होइन। शीतोष्ण सुख दुःखदा। अब हामीले चाहिँ इन्द्रियका सुखलाई चाहिँ आनन्द मान्दाखेरि हामी बन्धन परिन्छ। मान्धाता के अरे विश्वामित्र पराशर प्रभृतयो वाताम्बु पर्णासना तेपि स्त्री मुख पङ्कजम सुलितम दृष्टो मोहम गता शाल्यान्नम सघृतम पयोदधितम भक्ष्यन्ते ये मानवा तेषाम इन्द्रिय निग्रहो यदि भवेत् भिन्यस्तरेत सागरम। यो हो नि, सुख र दुःख भने चाहिँ आफ्नो अनुकूल हुँदाखेरि सुख हो, अनुकूल वेदनीयम सुखम प्रतिकूल वेदनीयम दुःखम। जुनसुकै वस्तु पनि यो वस्तु सुखको साधन हो र यो दुःखको वस्तु, यो साधन दुःखको हो भन्न सकिँदैन। सुख र दुःख भन्ने चिज निश्चित हो, मान्छेलाई सुख हुन्छ दुःख हुन्छ त्यो निश्चित हो, तर त्यो साधन निश्चित होइन।
त्यही साधनले कहिले सुख दिन्छ, त्यही साधनले कहिले दुःख दिन्छ। सुख र दुःख नित्य हुन्, साधन अनित्य हुन्। अर्थात् त्यो साधनबाट सुख नै पाइन्छ भन्न सकिँदैन। अब त्यो साधनबाट सुख दिन्छ भने सकिँदैन, दुःख दिनु पनि सक्दैन। त्यस आगोमा पाइन जस्तै मौसम परिवर्तन भइरहेको छ, मौसम त्यस्तै जस्तै हाम्रो शरीरमा पनि आइरहने चिज हुन्। यिनलाई आगोमा पाइने त्यो तातिथिष्यस्व भारत, तिनलाई सहने स्वभाव गराऊ। सहन गरी सकियो भने राम्रो हुन्छ। जस्तै यस्ता व्यवस्था कस्तो हुन्छ भने घर परिवार व्यवस्था जुन कुरा हामी गृहस्थको लागि धर्म भनेर बताएको छ, उमेरको चाहिँ मतलब छ, अब त्यो चाहिँ अर्को वर्णको लागि ब्रह्मचारीको लागि गृहस्थाश्रमका पत्नी सङ्ग्रह इत्यादि परिवारसित बस्नु त्यो एकदम आशा तिनमा चाहिँ रमाउनु एकदम ठुलो बन्धन हुन्छ, त्यो एकदम नराम्रो हुन्छ, त्यो दुःखदायक भयो। त्यसबाट चाहिँ गयो, त्यसमा लाग्यो भने त्यो महाविपत्तिमा पर्यो। त्यस कारणले गर्दाखेरि मात्रा स्वस्रा दुहित्रा वा नवियुक्ता सनो भवेत् बलवान इन्द्रिय ग्रामो विध्वंसम विकर्षति। त्यही भएर नन्नग्नि प्रमदा नाम घृतकुम्भ समः पुमान् सुतामपि रहोज या धन्यदा यावदर्थकृत भनेको छ। आफ्नै छोरीसित, आफ्नै बहिनीसित, दिदीसित, यहाँसम्म कि आमासित पनि एकान्तमा एक आसनमा कहिले पनि नबस्नु उमेरदार छन् भने। यति कडा शासनको शास्त्रको बन्धन छ। यो चाहिँ बिजुलीको करेन्ट हो भनी सम्झेर त्यसलाई इन्जिनियरले पनि म बिजुली जाने छु भने छोडेर त्यसलाई छोड्ने त हुँदैन, त्यसले त करेन्ट त लाग्छ लाग्छ। त्यस कारण त यो शास्त्रका नियमलाई राम्रोसँग पालन गर्यो भने गर्यो, नत्र क्षणिक सुखमा मान्छे नरकमा पर्छ। त्यस कारण त त्यो आवेग आउनुभन्दा पहिले आगोमा पाइनु भने त्यही आउने र जाने मौसम हुन्। अहिले गर्मी भयो भने आत्तिएर रुने होइन, गर्मी भयो भने पनि फेरिएर जाने हो। त्यसलाई सहने बानी बस्यो भने मान्छेलाई कुनै पनि बन्धन हुँदैन, त्यो आउँछ जान्छ। जस्तै एउटा उदाहरण दिएँ, हामीले बुझेको छ, मैले अरू अरू भिडियो पनि मैले भनेको छ। सुख र दुःख भनेको अनुकूल वेदनीयम सुखम प्रतिकूल वेदनीयम दुःखम। वस्तु सुख होइन। एउटा महिला सन्तान नभएको महिलाले गर्भवती हुन नपाएर उसलाई यति ठुलो वेदना हुन्छ, उसलाई थाहा छ कि प्रसव वेदना भन्ने कुरा उसको आमालाई सबैलाई थाहा छ, उसले नभ्याएर पनि साह्रै कडा वेदना हुन्छ भने सबैले सुनेको हुन्छ। त्यो मृत्युको वेदना र प्रसवको वेदनामा मृत्युपछिको दोस्रो वेदना प्रसव वेदना भनिन्छ। तर त्यही सन्तान गर्भ रहेन भनेर उनी छटपटाएर दिनको भोग्न रातको निद हुन्छ। अनि त्यसरी आफ्नो ज्यानको बाजीलाई कतिजना मर्छन् महिलाहरू, तर ज्यानको बाजी दिएर पनि सन्तान जन्माउन चाहिँ उनीहरू चाहन्छन्। आखिर के त त्यत्रो दुःख सहेर पनि चाहिएको त सुख त त्यो रहेछ नि। त्यस कारण त त्यो दुःख पनि उनलाई सुख भयो। त्यस्तै जस्तो मान्छेले पनि साधना गर्दा विद्यार्थी जीवनमा मेहनत गरेर पढेको छ, जतिसुकै दुःख भयो भने यो मेरो भविष्यको लागि हो भनी सम्झेर एकदम इमान्दारीसित, निष्ठासित, लगनसित पढेको छ भने त्यसमा साँच्चै सुख पाउँछ। अब चाहिँ नि त्यही बेलामा मोज मस्ती गर्न थाल्यो भने त्यो त सब सफल हुँदैन, फेल हुन्छ, दुःख पाउँछ। यो कुरा त्यस कारण त आगोमा पाइनु भने त्यहाँ तिथिचस भारत। त्यस कारण यी आउने चिज हुन्, सुख दुःखमा त्यहाँ टाँसिने होइन, सामान्य रूपमा लिएर त्यसलाई सहने बानी गऱ्यो भने यो संसारको बन्धनमा परिँदैन। यो चाहिँ भन्न खोजेको। यमन व्यथन्ते व्यथन्ते पुरुषम पुरुषर्षभ समदुःख सुखम धीरम समृतत्वाय कल्पते। जसलाई यी सुख दुःखका साधनले कति पनि विचलित गर्न सक्दैनन्, सुखका साधन दुःखका साधनले कति पनि विचलित गर्न सक्दैनन्। जस्तो सुकै इन्द्रियका सुखका विषयवस्तुहरू त्यहाँ देखे पनि मैले त्यो सेवन गर्ने हो भने यो गलत हुन्छ भन्ने कुरा जसको हृदयमा भित्री चेतना छ, उसले चाहिँ कहिले पनि त्यो चाहिँ अर्काको वस्तुमा अधिकार अतिक्रमण गर्न चाहँदैन। हामीले देखेकै हो, हामी केटाकेटी हुँदाखेरि घर गाउँमा ढोकामा तालचा लाउनु पर्दैन थियो, यसो तानिदिएपछि पुग्थ्यो, कुकुर बिरालो भित्र नपसोस् भनेर। किनकि कसैलाई पनि अर्काको सामान चोरेर लानु भने चाहिँ साह्रै ठुलो पाप हुन्छ भन्ने भित्री चेतना थियो। त्यसले गर्दाखेरि उनीहरूलाई त्यो कुनै पनि विषय अर्काको सम्पत्तिले कति पनि तान्दैन थियो। आज त सिसी क्यामेरा समेत पनि काम लाग्न छोडे। त्यस कारणले गर्दाखेरि यो यमन व्यथन्ते पुरुषम पुरुषर्षभ, जसलाई चाहिँ सुख दुःख भन्ने लोभ लालच इत्यादि भन्ने कुराले छुँदैन, भित्रीदेखि चेतना छ, यो त सपना हो, सुख हो, आवश्यकताको चाहिँ न्यूनतम व्यवहार गर्ने हो। यसमा टाँसियो भने हामी विपत्तिको, हामीले गलामा फाँसी रोजी लगाउने बाटो हो, यो बर्बाद भइन्छ भन्ने चेतना आइदिने हो भने मान्छे चाहिँ यसबाट कहिले पनि विचलित हुने, यमन व्यथन्ते उसले दुःख भोग्नु पर्दैन। त्यस कारण त सुख दुःखका कुराबाट जो मान्छे आत्तिँदैन, यो स्वाभाविक हो भनेर चाहिँ त्यसले सहन थाल्छ। समदुःख सुखम धीरम, जो समदुःख सुख, जसले दुःखलाई पनि सुखलाई पनि, क्षणिक सुखलाई क्षणिक दुःखलाई पनि समान सम्झन्छ, यो स्वाभाविक हो, मेरो कर्तव्य हो, मैले गर्ने, सुख दुःख दिने भन्ने कुरा मेरो प्रारब्धले मैले जे भोग लिएर आएको छु त्यही भोग्ने हो भन्छ, सहँदै जान्छ। त्यो सहेर नै उसलाई फाइदा पनि हुन्छ, उसमा क्षमाशीलता पनि बढ्दै जान्छ, उसको तपस्या साधना हुन्छ। मैले योभन्दा पहिलेको भिडियो भने हामीले गर्मी सह्यो भने हाम्रो शरीर सफा हुन्छ। दैवले उपचार गर्छ हामीलाई। कतिपय बेलामा हामीले नचाहिने कुरा खायौँ, कडा चिज खायो भने पेट पखाला लाग्छ। त्यो दबाई गरेको पेट होइन, साँच्चै नै भित्र विकार नराखेको त्यो तत्काल त्यो पेट खराब भयो, आज खायो भोलि पेट बिग्रियो भने च्याट्टै पर्सि एउटा सन्चो भइहाल्छ। त्यसलाई फेरि त्यसमा थपेको थपेको गऱ्यो भने मान्छे झन् भयङ्कर रोगी हुन्छ, अनि पाचन प्रणाली बिग्रिन्छ, अस्पताल जानुपर्छ, के बर्बाद हुन सक्छ, धेरै दुःख पाउँछ। त्यस कारण तत्काल चाहिँ मतलब त्यसले प्रतिक्रिया गराइदियो भने त साना घटनाको तुरुन्त दण्ड पाइयो भने वास्तव चेत आइहाल्छ, मान्छे गल्ती नै गर्दैन। यम न व्यथयन्ते पुरुषं पुरुष समदुःख सुखम धीर सुमृतत्वाय कल्पते। जसले सुख र दुःखलाई समान मान्छ, यो यस्तै हो, गर्मी जाडो यस्तै हो। गर्मीबाट पनि मैले भने शरीर गर्मी सम्झेर पसिनाबाट शरीरबाट निस्क्यो भने फाइदा हुन्छ। हामी बिहान हिँड्यौँ भने, हामीले केही श्रम गऱ्यौँ भने, उमेर सक्ने मान्छेले श्रम गऱ्यो भने टन्न खान रुच्छ, खाएको कुरा पनि चाहिँ मिठो हुन्छ, खाएको शरीरमा लाग्छ। त्यो चाहिँ दुःख पनि त्यो आखिर हामीलाई शरीरलाई फाइदा गर्यो, सुख भयो। हुन त त्यो काम गर्दा मेहनत त परेको थियो, तर हामीलाई सुख नै भयो। अब टन्न खाएर बिछाना सुत्यो भने सुत्दा एकछिन त आनन्द आयो, तर त्यो आनन्द होइन, आनन्दको आभास हो, भ्रम हो। रक्सी खाएर आनन्द पाए जस्तै हो। रक्सी खाएर आनन्द आउनु त आफूले आफूलाई बेहोस गराएको हो। त्यस कारण त सुख र दुःखलाई बराबर सम्झेर कुनैमा नबाँधिएर यावदर्थम व्यवहार जति जरुरी छ असाध्यै नभई नहुने त्यति मात्रै व्यवहार गर्ने, अरूतिर आँखा लोभ नबढाउने हो भने समृद्धत्वाय कल्पते, त्यो मान्छे अमृत बन्छ, अमर बन्छ, कसैले पनि नराम्रो भन्दैनन्। नासतो विद्यते भावो नाभावो विद्यते सत उभयदृष्टान्तस्तनयस्तत्त्वदर्शिभिः। यो श्लोक चाहिँ झट्ट हेर्दा अलि नबुझिने खालको छ, सजिलो छ, बुझ्नु पर्यो। नासतो विद्यते भावो, संसारमा असत वस्तुको भाव सत्ता हुँदैन, जो छैन त्यो कहिले पनि हुँदैन। नाभावो विद्यते सत, जुन सत वस्तु छ, जुन अविनाशी छ, त्यसको कहिले पनि अभाव हुँदैन। अब हाम्रो धन थियो, आज छैन, आज धन छ, भोलि नहुन सक्छ, यी सत होइनन्। त्यस कारण हुन पनि सक्छ, नहुन पनि सक्छ। आज छ भोलि नहुन सक्छ, आज छैन भोलि हुन सक्छ। यिनी असत हुन्, तर भए पनि त्यो भोलि भए पनि त्यो असत नै हो, आज नभए पनि त्यो असत नै हो। भएको चिज आएको छ, सामान्य व्यवहारको लागि गरिएको छ, ठिकै छ, तर त्यसको लागि हुरुक्क भयो भने असतको लागि, असत भनेको परिवर्तनशील भन्ने अर्थ बुझिन्छ। हुन त अद्वैत वेदान्तले त जगतलाई नै मिथ्या भनेको व्याख्या गर्छन्, तर मिथ्या भनेको वास्तवमा परिवर्तनशीललाई मिथ्या भनेको, विकार भएपछि उसै रूपमा नरहनुलाई यहाँ मिथ्या भनेको हाम्रो बुझाइमा, र वैष्णव आचार्यले पनि यही नै बुझ्नुभएको छ। किनकि जगत पनि भगवान्कै रूप हो। यम जन्माद्यस्य तर चतुश्लोकी भागवतको व्याख्यामा यसबारेमा प्रश्न पारिएकै छ कि त्यो ब्रह्म नै अनेक रूपमा चाहिँ एकम सत विप्रा बहुधा बने, त्यही ब्रह्म अनेक रूपमा बनेको हो। त्यस कारणले गर्दाखेरि जगत पनि आखिर उही ब्रह्मकै रूप हो। औँठी देख्ने बित्तिकै यो औँठी हो भन्यो भने औँठी नाम त औँठी हो, तर जात त सुन्नै हो। त्यस्तै भगवानको रूप नै यो जगत पनि भगवानकै रूप हो। अहिले जगतको रूपमा देखियो तर हुन त भगवानै हो भन्ने चिन्यो भने त्यो जगतमा कुनै बन्धन हुँदैन। भगवानकै रूप हो भनेपछि भगवानप्रति भक्ति गरे जस्तै सबैप्रति प्रेम श्रद्धा नै गरिन्छ। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्यां न प्रणश्यामि स च मे न प्रणश्यति। यहाँ गीता यो पछि आउँछ। जसले सबै प्राणीमा मलाई नै देख्छ, परमात्मालाई नै देख्छ, सर्वं च मयि पश्यति, सारा संसारलाई फेरि मेरै शरीरमा देख्छ, विराट रूप, मेरो विराट रूपमा सबैले मलाई त्यहीँ देख्छ। त्यो नै चाहिँ वास्तवमा म त्यसको लागि अलभ्य छैन, म त्यसको लागि कहिले पनि हराउन्न, र ऊ पनि कहिले पनि मबाट टाढा हुँदैन। यो कुरा चाहिँ वास्तवमा हामीले यसरी जगतलाई बुझ्यौँ भने कुनै पनि बन्धन हुँदैन। समृद्धत्वाय कल्पते नासतो विद्यते भाव, असतको भाव सत्ता हुँदैन। जगत पनि वास्तवमा मीमांसाले त जगत पनि अविनाशी, जगत पनि नित्य चाहिँ परिवर्तनशील भएर नै जगत पनि रहन्छ भनेको छ। जगत पनि यस्तो परिवर्तनशील हुन्छ भनेको छ। त्यस कारणले गर्दाखेरि नासतो विद्यते भाव नाभाव विद्यते सत, असतको चाहिँ फेरि नाभाव विद्यते सत, सत सत पदार्थको अभाव पनि कहिले हुँदैन, आत्माको अभाव कहिले पनि हुँदैन। आत्मा परमात्माकै अंश हो, त्यस कारण त्यसको अभाव पनि कहिले हुँदैन। आत्मा गएर परमात्मामा मिल्ने, परमात्माको नजिक गएर बस्ने इत्यादि। यसको व्याख्याको बारेमा हाम्रो वैष्णवको मत र अद्वैतको मतको बारेमा पनि मैले भागवतका प्रसङ्गमा यिनी कुरा मैले प्रस्तुत गरिसकेको छु। गीताको भनेर फेरि दोहोऱ्याउने कुरा पनि उही श्रृङ्खलामा आएको हुनाले तिनै भिडियोमा चाहिँ श्रोताहरूले हेर्न सक्नुहुन्छ, नत्र तिनै कुरालाई दोहोऱ्याउँदा फेरि भिडियो बढी लामो पनि हुने र क्रमबद्ध हेर्ने दर्शकहरूलाई पनि अलि खल्लो लाग्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले त्यतापट्टि धेरै व्याख्यान नाभव विद्यसत। यहाँ जो विकारी छ, जो परिवर्तनशील छ, त्यो अविनाशी छैन, त्यो ना विनाशी छ, परिवर्तनशील छ। अब त्यो उही रूपमा रहँदै रहँदैन, फेरिएको फेरि हुन्छ। तर आत्मा ईश्वर त्यो चाहिँ ब्रह्म जुन हो त्यो अविनाशी छ, जो देखिँदैन त्यो अविनाशी छ। जस्तै अब हाम्रो त आकाश पनि समाप्त हुन्छ, ब्रह्माजीको सबै रहन्छ, प्रलय हुन्छ भनेको छ ब्रह्माजीको आयु सकिँदाखेरि। त अब अरू अन्यथा अवस्थामा हामीले हेरौँ, जस्तै हामीले घर बनायौँ, घर बनाउनुभन्दा पहिले पनि घर बनाउने ठाउँमा त्यहाँ आकाश थियो, घर बनाएपछि पनि त्यो घरभित्र आकाश रहन्छ, अनि त्यो आकाश घटाकाश हुन्छ, घरको आकाश हुन्छ, अनि पछि मठाकाश हुन्छ, त्यो मठको आकाश हुन्छ, त्यो घरभित्रको आकाश हुन्छ। त्यस कारणले गर्दा घटाकाश मठाकाश हुन्छ, घरभित्रको आकाश हुन्छ, घटाकाश मठाकाश हुन्छ, त्यो घरभित्र आकाश रहन्छ। तर त्यो आकाश त्यो महाआकाशभन्दा फरक होइन, एउटै आकाश नै हो, तर त्यो उसको टुक्रा होइन। हामीले खण्ड खण्ड देखे पनि त्यो वास्तवमा टुक्रा होइन। यता हल्ला गर्नु भएन। त्यस कारणले गर्दाखेरि नासत्व विद्या भाव, अब परिवर्तनशील वस्तु चाहिँ स्थायी हुँदैन, यो चाहिँ पक्का हो। जुन परिवर्तनशील छ त्यो वस्तु त्यो चाहिँ स्थायी हुँदैन, यो सबैले जानेकै कुरा हो। त्यो परिवर्तनशील वस्तुमा हामी टाँसिनु हुँदैन। जुन देखिँदैन त्यो परमात्माको अंश आत्मा, त्यो अदृश्य आत्मा छ, त्यसोपट्टि चाहिँ लाग्नुपर्छ। अविनाशी तद्विद्धि येन सर्वमिदं ततम। त्यो अविनाशी तत्त्व के छ त? त्यो तद्विद्धि येन सर्वमिदं ततम, जसबाट यो संसार नै एकदम व्याप्त छ, संसारभरि जुन परमात्मा तत्त्व व्याप्त छ त्यही नै अविनाशी हो। अरू सबै जति पनि अन्तवन्त इमे देहा, जति पनि शरीर छन् यिनी अन्तवन्त छन्, यिनीहरू सबै नासिने नै हुन्। जुन जो बन्यो, एक जो बन्यो त्यो नासियो। जस्तै माटो चाहिँ नित्य हो, माटो नित्य हो, तर घडा अनित्य हो। घटापट इत्यादि घटपट इत्यादि चाहिँ जुन छन् तिनी अनित्य हुन्। आज घडा छ तर माटो नित्य हो भनेको सृष्टिको अन्त्य प्रलयदेखि बाहेक त्यो चाहिँ वास्तवमा अरू बेला प्रलयमा, अन्तिम प्रलयमा त माटो पनि नरहला, तर चाहिँ वास्तवमा लामो समय रह्यो भने त हामीले देख्ने त माटो नै हो, नित्य हो। त्यस्तै जस्तै अन्तमन्त इमे देव यी पञ्चतत्त्वबाट बनेका शरीर पनि त्यसरी नाशवान हुन्। ती शरीरप्रति आसक्त हुने होइन। हामीले चिन्ने भनेको आत्मालाई हो। त्यो आत्मा भनेको त्यो परमात्माको अंश हो, त्यो अविनाशी छ, देखिँदैन तर छ। त्यो चाहिँ सूक्ष्म शरीरको अस्तित्वबाट त्यो छ भन्ने कुरा बुझिन्छ। यक्षको मान जानेपछि वाइको मान थाहा पाइन्छ। यदि आत्माको अस्तित्व स्वीकार नगर्ने हो भने उसले स्वप्न र सुषुप्ति पनि स्वीकार गर्नु भएन। स्वप्न र सुषुप्ति त सबैले अनुभव गरेकै कुरा छ। त्यसै यसबारेमा सूक्ष्म शरीरका अवस्थाहरू विश्लेषण सम्बन्धमा विशेष चर्चा गरिएकै छ। त्यस कारण त आत्मतत्त्व केही न केही जुन देखिँदैन तर छ। जस्तै अब नभएको कुरा देखिन्छ, भएको कुरा देखिँदैन। चतुश्लोकी व्याख्या पनि भनिएको छ नि, देखियो भन्ने पनि चाहिँ नभएको कुरा देखिन सक्छ, भएको कुरा पनि नदेखिन सक्छ। दुई चन्द्रमा देखिन्छ आँखाको भ्रम, दृष्टिको भ्रमले गर्दा पनि भएको चिज पनि देखिँदैन। राहुको चाहिँ स्थिति सधैँ राहु देखिँदैन। त्यस कारण त्यस्तै देखिन जो राहु सधैँ छ तापनि देखिन्छ चन्द्र द्वय चाहिँ ममा, अनि दुईवटा चन्द्रमा यसो आँखाको यसो यसो गर्दा एउटै उसमा चाहिँ दुईवटा चन्द्रमा देखिन्छ, तर दुईवटा त छैन। यस्तो भ्रम हुन्छ, यो मायाको कारणले गर्दा भएको हो। त्यस कारण त यो बुझ्नुपर्छ। अन्त अनाशिनो परमेश्वर तस्मात् युध्यस्व भारत। त्यस कारण त हे भारत, हे अर्जुन, त्यस कारण त तिमी युद्धमा लाग, तिमी युद्ध गर्नुपर्छ। ययनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम, जसले यो चाहिँ शरीरलाई, ययनं वेत्ति हन्तारं, जसले यो शरीरलाई मार्छ भन्ने कुरा जान्द मान्दछ, यश्चैनं मन्यते हतम, जसले यो शरीरलाई मरेको भनी सम्झन्छ, उभौ तौ न विजानीतौ, त्यो दुइटैले जानेन। जसले मैले मारेँ भनी सम्झ्यो त्यसले पनि बुझेन, जसले म मरेँ भनी ठान्यो त्यसले पनि बुझेन। किनकि नायं हन्ति न हन्यते, जो आत्मा हो त्यो कहिले पनि मर्दैन, कसैले पनि मार्न सक्दैन। आगोले आगोलाई पोल्दैन, हिउँले हिउँलाई जाडो हुँदैन। त्यो नित्य शरीर, त्यो नित्य आत्मा चाहिँ त्यो कहिले पनि नासिँदैन।
न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। न जायते म्रियते वा कदाचित्, त्यो आत्मा चाहिँ न जन्मिन्छ न कहिले मर्छ। शरीर षडुर्मी सहित हुन्छ, अस्थि गर्भाधान भयो अस्थि, अनि जायते जन्मिन्छ दोस्रो अवस्था भयो अस्थि जायते, वर्धते तेस्रो बढ्दै जान्छ, परिणमते त्यसको रूप फेरिन्छ, क्षीयते क्षिन सुरु गर्छ, अनि नश्यति सिद्धिन्छ। यी छवटा उर्मी हुन्छन् शरीरका, यी शरीरका छवटा उर्मी हुन्छन्। त्यो चाहिँ 12वटा भावबाट चिनिन्छ। प्रहलादको स्तुतिको प्रसङ्ग पछि व्याख्या गरौँला। त्यो चाहिँ न चाहिँ मतलब त्यो नित्य रहन्छ, त्यो अस्थि छ भने सधैँ छ अस्थि, त्यो क्षीयते वर्धते नश्यति इत्यादि कुनै उसका कुनै पनि कुरा हुँदैन, षडुर्मी रहित त्यो नित्य हो, ऊ सधैँ रहन्छ। किताब कथा नाय भूत भवितावान भयो, त्यो फेरि भएर फेरि जन्मिने, पुनर्जन्म हुने ऊ हुने त्यो कुरा छँदै छैन। त्यो एउटा परमात्मा आत्मा एउटै छ, न जन्म लिन्छ न मर्छ। अजो नित्य शाश्वत यो पुराण अझ छ, ऊ जन्मे अझ नजायते इति अझ जो जन्मदैन नित्य सधैँ रहन्छ। शाश्वत भनेको त्यो शाश्वत भनेको सधैँ रहने कुरा, पुराण सबभन्दा पुरानो हो। नहने त्यो हन्य माने शरीरे, शरीरमा बसेको छ, शरीर मरे पनि त्यो मर्दैन। यिनका व्याख्या तर्कशास्त्रबाट धेरै व्याख्या गर्न सकिन्छ, तर चाहिँ त्यो व्याख्याहरू भन्दा नि यो सजिलै पनि मान्छेले के हो भने झट्ट भन्दाखेरि शरीरमा हामीलाई चाहिँ अनुभूति हुन्छ, चोट लाग्छ, त्यो दर्द त दुःख दर्द त अनुभव भइरहेको हुन्छ नि, वास्तवमा कसैले काट्दा क्याट्दा दर्द त हुन्छ नि, त्यो हाम्रो शरीरसित हामीले त्यहाँ जोडिएसम्म त्यो दुःख दर्द हुन्छ, आफ्नो प्रारब्ध अनुसार भोग्न पनि पर्छ। जाडो गर्मी चाहिँ सज्जनलाई नहुने होइन, त्यो जाडो गर्मी सबैलाई हुन्छ नै, त्यस्तै जस्तै त्यो जाडो गर्मी नहुने कुरा होइन, तर पनि मान्छेले सहने अभ्यास गर्यो भने त्यो जाडो गर्मीको ऊ एकदम एकदम कम अनुभूति हुन्छ। युद्धको मोर्चामा लड्न गएका लडाइँ सिपाहीहरू त्यो उसको बेलामा कति तनमन भएर त्यसमा लागेका हुन्छन्, उनीहरूले घर परिवार सबै कुरा बिर्सेका हुन्छन्। त्यस्तै जस्तो हामी पनि संसारको उसमा चाहिँ मोर्चामा आएपछि संसारमा आसक्त भएन भने त्यसलाई सुख दुःख केही पनि हुँदैन। जुन त्यागी तपस्वी हुन्छन् यो सपनाको चाहिँ संसार हो भन्ने बुझ्यो भने, यसमा आसक्त भएन भने, आसक्त भए हामी बिग्रिन्छौँ भनी जान्यो भने हामी कहिले पनि फसिँदैन। जस्तै अर्काको सम्पत्ति पायो भने लुट्नेतिर बुद्धि हुनु भने जस्तै त हो। लुट्यो भनेपछि एकछिन त आनन्द हो, घर पुरानो नपाउनु भने पक्रेर पुलिसको कुटाइ खानुपर्ने हो, त्यहाँबाट जेल जानुपर्ने हो। हो त्यस्तै जस्तै अर्काको धन सम्पत्तितिर आसक्ति हुनु भनेको चाहिँ बन्धन हो, बन्धन पर्ने निश्चितै हो। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ यहाँ पनि वेदा विनाशिनी त येन मतमप्यो कथं पुरुष पार्थ कम घातयति हन्तिकम, जसले यो पुरुष कहिले पनि मर्दैन, पुरुष शरीर सुस्यते पुरुष शरीरहरूमा सुत्ने त्यो जीवात्मा हो, आत्मा हो, त्यो चाहिँ अमर हो, अजर हो भन्ने कुरा जसले बुझ्छ त्यसलाई चाहिँ कथं पुरुष पार्थ त्यसले कसलाई मार्छ र कथं पुरुष पार्थ कम घातयति हन्तिकम, कसले त्यसलाई मार्छ र त्यसले कम घातयति हन्तिकम, कसले त्यसलाई मार्छ र त्यो त्यसले कसलाई मार्छ, त्यो आफूले पनि मार्दैन अर्काले पनि मार्दैन। मर्ने भन्ने चिज चाहिँ के हो, आत्मा मर्दै मर्दैन, शरीर त्यसै मरेकै छ। सुयज्ञको कथा मैले हिजोको भिडियोमा पनि भनिसकेको छु। वास्तवमा मर्ने भनेको चाहिँ त वास्तवमा जड शरीर त्यसै मरेकै छ, त्यहाँ चेतन तत्त्व नपस्दा त्यसै मरेकै छ त्यो, त्यही त्यो मर्छ भन्ने केही चिन्ता छैन। चेतन तत्त्व अमर आत्मा चाहिँ आगोलाई आगोमा मिसाइदिएर आगोले आगोलाई पोल्दैन, हिउँलाई हिउँमा लर्मीलाई पोल्दैन। नायम जनो मे सुख दुःख हेतु न देवतात्मा ग्रह कर्म काला मन परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयत। यो एकादश स्कन्धको 23औं अध्यायमा भिक्षु गीतको प्रसङ्गमा छ, साह्रै राम्रो कुरा। त्यस कारणले गर्दाखेरि त्यसअनुसार कसले गर्छ के मार्छ भन्ने कुराको चिन्ता गर्दैन। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देही। जसरी मान्छेले नयाँ कपडा फाट्यो भने त्यो पुरानो कपडालाई फालेर मिल्का कति पनि माया नगरिकन फिल्काउनु, फाटिसक्यो भने फालिदिन्छ र नयाँ शरीर ल्याएर खुसी भएर लगाउँछ। त्यसै गरी यो शरीर पनि बुढो भएपछि त्यो त पुरानो कपडा फाटे जस्तै यो शरीर फाट्ने हो, फेरि नयाँ शरीर लिने हो। यो गृहस्थको क्रम त त्यही नै हो। मोक्षको मार्गमा लाग्यो भने मात्रै भगवानमा मिल्ने हो, भगवान्को नजिक गएर बस्ने हो, कहिले पनि नफाट्ने नच्यातिने कपडा लगाउन पाइन्छ, शरीर त्यस्तो हुन्छ, अविनाशी शरीर सूक्ष्म शरीर हुन्छ है। नत्र भने चाहिँ त शरीर त नयाँ लिने हो, पुरानो शरीरको किन त्यति आसक्ति गर्नु पर्यो त, नयाँ झन् यो पुरानो कपडा फालिदिए बाबु, नयाँ चाचा ल्याइदिएको छु भने नयाँ चाचा देखाइदिने हो भने बच्चा कति खुसी भएर नयाँ कपडा लिन खोजिहाल्छ। त्यस्तो साधु सन्त विरक्तिले यो शरीर अब यो फाटेको कपडा भयो, अर्को नयाँ कपडा लाउने हो भनेर ऊ ढुक्क हुन्छ, उसले पिर गर्दैन। यो चाहिँ ज्ञानको कुरा यहाँ बताइयो। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। यो आत्मालाई नैनम छिन्दन्ति शस्त्राणि हतियारहरूले पनि काटेर काट्न सक्दैनन्। अब शून्य आकाशलाई हामीले चाहिँ कसरी काटौँ भनेर काट्न सकिन्छ र? त्यस्तै आत्मा हो त्यो, त्यसलाई चाहिँ काटौँ भनेर काट्नै सकिँदैन। होइन, त्यसलाई आकाशलाई हामीले पोलौँ भनेर हामीले पोल्न पनि सक्दैनौँ। आकाश यहीँ शून्य छ, त्यसो कसरी पोल्ने त्यो आकाश, शून्य आकाशलाई? नचैनम क्लेदैन त अब होइन, यो आकाशलाई भिजाइदिउँ भने हामीले भिजाउन खोज्यौँ भने यो भिजाउन पनि सक्दैनौँ। नचैनम क्लेदैन नसोच तिमीहरू त हावाले यसलाई सुकाउँछ भन्ने कुरा चाहिँ सोच्नु पर्दैन, किनभने हावाले त्यसलाई सोच्दै छैन। हावाले आकाशलाई सुकाउँछ भने सुक्छ र सुक्दै सुक्दैन। त्यो आत्मा हो, त्यस कारणले त्यसको बारेमा पिर गर्न पर्दैन। अच्छेद्य मदाह्यम अकुलदेश सेव च नित्य सर्वगत स्थाणु रचलोयम सनातन। यो अच्छेद्यलाई काट्न चाहेर पनि काट्नै सकिन्न, आकाशलाई हामीले काट्न सकिन्न। अदाह्यम यसलाई पोल्न पनि सकिँदैन, अक्लेद्यलाई भिजाउन पनि सकिँदैन, अशोष्यलाई सुकाउन पनि सकिन्न, माथिल्लो सुकाउन भन्यो यो नित्य छ, सबै सधैँ रहन्छ, सर्वगत प्रत्येक प्राणीमा रहेको छ, स्थाणु स्थायी छ, अचल अयम अचल छ। फेरि यहाँबाट अर्को शरीरमा जान्छ नि भने शरीरमा गएकोदेखि वास्तवमा यो उसको संसार ऊ आफू बन्धनमा छैन। अचल एवं सनातन, यो आत्मा चाहिँ सनातन हो, सधैँ रहने चित्त हो, अचल छ। अकार्य वासुदेवै चलति अचल, भगवानको शक्तिले चल्छ, भगवानमा मिल्छ, त्यो अचल भयो, त्यो अचल हो, यो सनातन हो। त्यस कारणले गर्दाखेरि अब यति चाहिँ प्रस्तुत गरियो। यसपछि अरू बाँकी भाग अब अर्को भागमा प्रस्तुत गरिनेछ। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय। ल, समय त कति?